ग्रान्ड फिनालीका लागि आज जति पनि यहाँ बाल कलाकार नानीहरू हुनुहुन्छ, यहाँहरू जुनियर क्याटेगोरीबाट हुनुहुन्छ अनि जुनियर क्याटेगोरीलाई प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीले उहाँहरूको अगुवाईमा यो सिङ्गिङ कम्पिटिसन अघि बढिरहेको छ। अनि प्याराकिड्स मेलोडी साङ्गीतिक टोली एउटा यस्तो साङ्गीतिक टोली हो जसले विगत धेरै वर्ष अघिदेखि नै दार्जिलिङको प्रतिनिधित्व गर्दै यहाँहरूले दार्जिलिङमा मात्र आफ्नो कलालाई नफस्टाएर यहाँहरूले भारतवर्षभरि नै आफ्नो मिठो मिठो गीतहरू अघिबाटै छरिसक्नु भएको छ। अनि प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीले नवोदित कलाकारहरूलाई पनि धेरै प्रोत्साहन अनि उत्साह दिने कामहरू निरन्तर रूपले गरिरहेका छन्। अनि यहाँहरूले महानगरी मुम्बई, दिल्ली साथै नर्थ इस्ट अनि छिमेकी राज्य सिक्किमतिर पनि धेरै काम गरिसक्नु भएको छ। अनि भर्खरै मात्र प्रतिभाको खोजी कार्यक्रम जो भव्यतापूर्वक सिक्किम छिमेकी राज्यमा चलिएको थियो अनि यसमा पनि सबै प्याराकिड्स मेलोडी साङ्गीतिक टोलीका म्युजिसियनहरूले साथ दिनुभएको थियो। अनि यसको निमित्त म हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि हजुरलाई थाहा छ यसपालो दार्जिलिङ पुलिसले जुन प्रकारले दार्जिलिङ राइजिङ स्टार पहाडी प्रतिभाको खोजी कार्यक्रमको आयोजना गर्नुभएको छ अनि यो विगत धेरै लामो समयदेखि चलिरह्यो। अनि यसको अडिसन राउन्ड अनि यसको सबै ठाउँहरूमा भएको थियो, विभिन्न पिएसतिर यसको पुलिस स्टेसनतिर यसको अडिसन राउन्ड भयो। अनि दार्जिलिङका खप्पिस दिग्गज कलाकारहरूले निरीक्षण गरेर उहाँहरू एउटा निर्णायकको रूपमा विभिन्न पुलिस स्टेसनमा गएर छनौट गरेर नानीहरूलाई लिए। अनि फलस्वरूप आज जति पनि यहाँ नानीहरू तपाईँहरूले देखिरहनु भएको छ, यहाँहरूले आगामी 28 जुलाई 2018 को दिन 2 बजेदेखि आफ्नो भव्य प्रस्तुति उहाँहरूले चौरस्ता परिसरमा दिनुहुनेछ।
Thank you, Darjeeling Police.
मेरो नाम आर्यन तामाङ, म ग्लेन्डोन टी स्टेटबाट हुन्छु।
आर्यन कहाँदेखि हुनुहुन्छ? ग्लेन्डोनबाट। यहाँ सेन्ट रोज पढ्नु हुँदैछ अहिले।
हजुर,
ओके, सेन्ट रोजबाट अरूले पनि भाग लिएको थियो
सेन्ट रबर्ट्सबाट। हजुर, लिनुभएको थियो, दादाहरूले लिनुभएको थियो।
ग्रान्ड फिनालीमा तपाईँ आउनुभयो नि।
हजुर।
तपाईँले यस्तो गायनहरू कहीँबाट सिक्नुहुँदैछ आर्यन?
हजुर, मैले सिक्दैछु त, मैले कला मन्दिरबाट सिक्दैछु, प्रदीप छेत्री सरबाट।
कहाँ सिक्नुहुँदैछ?
खुसी लागिरहेको छ है, र सबैलाई जस्तै मलाई डर त लागिरहेको छ।
अनि अडिसन कहाँ बस्नुभएको थियो तपाईँ?
अडिसन मैले दार्जिलिङमा गरेको छु।
दार्जिलिङमै।
अहिले यहाँसम्म आएर अब कन्फिडेन्स लेभलहरू पनि अलिक हाई भएको छ हो, र साथीहरू धेरै पायो र त्यति प्याराकिड्स सरहरू यहाँनिर मलाई त एकदम खुसी लाग्यो है। सरहरू मजाले अब एकदम सपोर्टिभ हुनुहुन्छ है, मजाले सपोर्ट गर्नुहुन्छ र सरलाई thank you भन्दैछु।
मेरो नाम श्रुति विश्वकर्मा, म धोबीतलाउ दार्जिलिङ।
श्रुति कहाँदेखि हुनुहुन्छ? दार्जिलिङबाट।
हजुर,
ग्रान्ड फिनालेमा आउँदा कस्तो लागिरहेको छ श्रुति?
खुसी पनि लागिरहेको छ अनि प्लस एक्साइटेड छु, डर पनि लागिरहेको छ। पुरै भयो, सबैजना एकदम राम्रो छ है, अनि like everyone is very friendly अनि सपोर्टिभ पनि छ।
हजुर हजुर,
मैले इङ्ग्लिस छ सेलिन डियोनको अनि एउटा चाहिँ नेपाली छ सुस्मित अधिकारीको।
नेपाली। ओके, तपाईँ अडिसन कहाँ बस्नुभएको थियो?
म दार्जिलिङमै बसेको थिएँ।
दार्जिलिङमै।
हजुर
अनि 29-28को लागि एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड छु।
साथीहरूलाई कतिको मिस गर्नुहुन्छ त 30 तारिकदेखि?
आफ्टर that अब पुरै है कन्ट्याक्टमा त हुन्छ, तर पनि लाइक सधैँ भेट्थ्यो एन्ड अल, त्यो प्र्याक्टिसहरू सबै मिस हुन्छ।
त्यो चाहिँ मिस हुन्छ।
हामीले आफ्नो ट्यालेन्ट देखाउनु पायो है, एकदम राम्रो पर्फर्म लाइक प्लेटफर्म दिनुभयो दार्जिलिङ पुलिसले। Thanks अब उहाँहरूलाई पनि।
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया बसो अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
आसिया राई।
आसिया कहाँदेखि हुनुहुन्छ?
म पोख्रेबुङ समिक पानी।
लागिरहेको छ, अन्त एक्साइटेड पनि छु।
ओके, योपालि जुनियर क्याटेगोरीबाट राइजिङ स्टार गर्ल्स हुन्छ होला कि बोइज हुन्छ?
गर्ल्स,
कसरी गर्ल्स?
किनभने गर्ल्सहरू नै बेटर लाग्छ।
गर्ल्सहरूको कस्तो छ पावर? गर्ल्सहरूको
Girls power is girls are powerful भन्नु पऱ्यो।
पावरफुल छ, पावरफुल।
हजुर
ओके नानी, टप 10मा आउनुभयो तपाईँ है।
हजुर,
तपाईँहरूको दोस्ती कस्तो भयो त साथीहरूसँग?
धेरै राम्रो भयो, धेरैजना साथी।
राम्रो भयो। ओके, आफ्टर यो ग्रान्ड फिनाले साथीहरूलाई मिस गर्नुहुन्छ कि हुँदैन?
हजुर, पुरा मिस गर्छु।
कसलाई मिस गर्नुहुन्छ?
श्रुति।
श्रुति। श्रुतिसँग डर लाग्छ किन?
मेरो भव्य।
भव्य, कहाँदेखि हुनुहुन्छ?
म बागडोग्रा।
बागडोग्रा। यहाँ चाहिँ कहाँ बस्नुहुँदैछ नि?
यहाँ म अहिले फिलहालै छेमाकोमा बस्दैछु।
ओके, छेमाको घरमा पनि रियाज गर्नुहुँदैछ?
हजुर,
कुन कुन रियाज गर्नुहुँदैछ?
त्यही मेरो गीतहरू अन्त रागहरू।
रागहरू। ओके, हामीलाई कुनै एउटा राग सुनाइदिनुहोस् न सानो, तपाईँको इच्छाले।
ला
ला भन्ने राग पनि हुन्छ। ओके, तपाईँ टप 10सम्म आउनुभयो कि? अडिसन कहाँ बस्नुभएको थियो तपाईँ?
म बिजनबारीमा। हजुर,
कुन कुनमा लिनुभएको थियो?
म North Bengal rising Darjeeling ए North Bengal rising star भन्ने थियो, त्यसमा लेख्थेँ।
त्यसमा गाउनुभएको थियो?
हजुर, म फाइनलमा पुगेको थिएँ।
तपाईँ कुन पोजिसनसम्म आउनुभएको थियो?
थाहा छैन।
अन्त बोइजलाई सपोर्ट नगर्ने?
गर्ने होइन, बोइजलाई सपोर्ट गर्ने।
अन्त थाहा छैन भन्नुहुँदैछ। ओके, कसले जित्ला योपालि?
थाहा छैन।
थाहा छैन। ओके,
1,51,000
त्यो पायो भने के गर्ने तपाईँ?
राख्ने फ्युचर युजको लागि।
राख्ने कहाँनिर?
मलाई
कोहीसँग पनि लाग्दैन, सबैसँग लाग्छ।
सबैसँग लाग्छ।
एउटा एक लाइन कुनै मिठो गीत गाइदिनुहोस् न तपाईँले।
सागरिका कहाँदेखि हुनुहुन्छ?
विश्वकर्मा। हजुर, म पोख्रेबुङ टर्जम।
टर्चुम बस्नुहुन्छ।
हुन्छ,
ओके, यो तपाईँको फर्स्ट टाइम हो कि यो फिनालीतिर आएको?
फर्स्ट टाइम हो मेरो।
First time?
हजुर।
योभन्दा अगाडि कसैमा भाग लिनुभएको थिएन?
मैले क्लास गरेको छुइनँ।
गर्नुभएको छैन। अनि यो जुन चाहिँ अर्गनाइज भइरहेको छ कस्तो लाग्यो तपाईँलाई?
हजुर, धेरै नै राम्रो लाग्यो। हो,
अनि यो ग्रान्ड फिनालीको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड पनि छु, अलिकति डर पनि लागिरहेको छ।
डर पनि।
अब जित हार जित त भइरहन्छ होइन, तर अब I'm gonna miss you all.
Akanksha Thapa.
आकाङ्क्षा कहाँदेखि हुनुहुन्छ?
हजुर, म नागरी टी।
नागरीबाट।
धेरै खुसी लागिरहेको छ। हजुर, भर्खरै गर्दैछु क्लासेस।
कहाँ सिक्नुहुँदैछ?
हजुर, यहाँ कला मन्दिर दार्जिलिङ।
कला मन्दिरमा सिक्नुहुँदैछ।
हजुर,
ओके, अडिसन कहाँ बस्नुभएको थियो तपाईँ?
मैले सुकिया। धेरै खुसी लागिरहेको छ।
एक्साइटेड हुनुहुन्छ कि हुँदैन?
हजुर, छु। यहाँ दार्जिलिङ सरसी।
सरस्वतीमा गर्नुभएको थियो? कुन इयरमा गर्नुभएको थियो?
हजुर सर, इयर त थाहा भएन।
इयर थाहा भएन। ओके, अनि कुनै पोजिसनतिर आउनुभएको थियो तपाईँ? आउनु भएन नि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु है, आफ्नो कला देखाउनु पाउँदा यस्तो प्लेटफर्म, ठुलो प्लेटफर्म दिनुभयो हामीलाई आफ्नो कला देखाउनुको लागि है, त्यसैले धन्यवाद दिन चाहन्छु। पल भर ठहर जाओ, दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं, मेरी तरफ आता हर गम फिसल जाए, आँखों में तुमको भरूं, बिन बोले बातें तुमसे करूं, अगर तुम साथ हो, अगर तुम साथ हो।
म त अब पहिलादेखि नै फर्स्टदेखि नै नानीहरूसँग छु, एकदमै खुसी छु, राम्रो लाग्दैछ मलाई। नानीहरू अब होइन सानो अब गर्दा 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 छनौट भएर अहिले अब सबैजना राम्रो राम्रो सिङ्गरहरू हामीले पनि देख्नु पायौँ, राम्रो राम्रो छ नानीहरू। अन्त हामी अहिलेको नानीहरूलाई अब हामी त हाम्रै नानीहरू जस्तो गरेर माया गरेर यिनीहरूलाई प्र्याक्टिसहरू गराउँदैछु म। अब हारजित त हुन्छै हुन्छ, र पनि अब सबैलाई धेरै धेरै माया अन्त शुभकामना, अल the best भन्न चाहन्छु। न not only सिङ्गिङमा होइन, डान्सरहरू डान्सिङमा पनि सबै नानीहरूलाई अल the best हाम्रो तर्फबाट। जुन चाहिँ इन्स्ट्रुमेन्टमा आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट all the best,
म क्लास 3-4हरू हुँदादेखि।
धेरै सानोदेखि है। अनि अहिले आज यो ग्रान्ड फिनालीमा आउनुभयो, कस्तो फिल हुँदैछ?
हजुर, मलाई एकदम खुसी लागिरहेको छ एन्ड एक्साइटेड पनि छु। अन्त त्यति। Like to thank them for presenting this talent show. Thank you. अब यो प्र्याक्टिस टाइम त्योहरू चाहिँ निकै मिस गर्छु म।
ओके, तपाईँ अडिसन कहाँ बस्नुभएको थियो?
म अडिसन बिजनबारी,
सुधीर भाइ।
सुधीर राई, कौशल्या हिङमाङ अनि कृष्ण खाती।
ओके, कसैलाई मान्छे चिन्नुहुन्छ?
हजुर, चिन्छु।
ओके, अडिसनमा कुन चाहिँ गीत गाउनुभएको थियो?
मैले याद भएन, मैले बिर्सेँ।
Thank you, Darjeeling Police.
all the best, rising star.
Rising Star, all the best.